बाउजिएसी भनेको यो एकदम सुन्दर चिज छ कि सिकाइलाई कसैले पनि तिमीबाट टाढा गराउन सक्दैन। यो भन्ने बीबी किङ है, यो 10 नम्बरमा आयो। तास गयो आइपीको है, 1904 वटा कुकुर देख्दा साबीको बिहा भयो भन्ने क्या, साबी भनेको सावित्री। नमस्ते साथीहरू, नमस्ते नमस्ते नमस्ते। प्रश्न नम्बर 6, सिकाइका विशेषताहरू उल्लेख गर्नुहोस् भन्यो। अब सिकाइका विशेषता पनि त्यही हामीले लेखेका कुराहरूलाई फेरि मिलाएर लेख्ने हो। यो निरन्तर चलिरहने प्रक्रिया हो, हैन? सक्रिय प्रक्रिया हो, सक्रिय प्रक्रिया हो, चलिरहने प्रक्रिया हो। यो सिकाइ वंशाणु र वातावरण दुवैबाट प्रभावित हुन्छ, हैन? तिनै कुराहरू लेख्छौँ है। अब यसमा हामीले एउटा सानो सूत्र लेख्नुहोस्, बाउजिएसी भनेर, बाउजिएसी। प्रश्न नम्बर 6 को उत्तर भन्छौँ, लेख्नु होला। अब एउटा the beautiful things about the learning is that nobody can take it away from you। ल भनेको यो एकदम सुन्दर चिज छ कि सिकाइलाई कसैले पनि तिमीबाट टाढा गराउन सक्दैन। यो भन्ने बीबी किङ है, सिकाइका विशेषताहरू। अब एक लाइन लेख्छौँ, सामान्यतया ज्ञान, सिप, प्रवृत्तिको आर्जनद्वारा व्यवहारमा ल्याउने परिवर्तन है, परिवर्तन सिकाइ हो। सिकाइ बहुआयामिक, निरन्तर एवं जीवन पर्यन्त चलिरहने प्रक्रिया भएकोले यसमा विभिन्न विशेषता निहित हुन्छन्, जसमध्ये केही विशेषताहरूलाई देहाए बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। यसको सूत्र के भनिदिएँ मैले, ल भन्नुहोस्। बाउजिएसी। ल बाबाट वातावरण, ठिक छ, बाबाट वातावरण र वंशाणुगत दुवैबाट प्रभावित हुन्छ है त। सिकाइ बाबाट सिकाइ एक नम्बरमा सिकाइ वातावरण र वंशाणुगत दुवैबाट प्रभावित हुन्छ। भनाइको मतलब सिकाइमा हैन वातावरण र वंशाणु दुवैले प्रभाव पारेको हुन्छ है त। जस्तै सिक्नका लागि वातावरण पनि चाहियो है भने अब कस्तो देखिया हुन्छ भन्दा कोही परिवारका बालबालिकाहरू हैन वंशाणुगत गुण अनुसार गएका हुन्छन्, बाआमा टाठा छन् भने अथवा बाआमाको पढाइ राम्रो छ भने छोराछोरीको पनि पढाइ राम्रो भएको हुन्छ, त्यो वंशाणुगत प्रभाव परेको हुन्छ है। र यो विषयमा फेरि विभिन्न किसिमका हैन यसका प्रभावहरू, वातावरणले पार्ने प्रभावका बारेमा विभिन्न विद्वानहरूले फेरि फरक फरक मत व्यक्त गरेका छन्। त्यही कुरा लेखौँ, सिकाइमा वातावरण र वंशाणुगत गुण दुवैले प्रभाव पारेको हुन्छ। उचित वातावरणमा सिकाइका लागि सिकाइको उचित वातावरण आवश्यक पर्छ। सिकाइको उचित वातावरण आवश्यक पर्छ भने वंशाणुगत गुणका आधारमा बालबालिकामा हरूमा सिकाइको मात्रा अथवा सिकाइको प्रभाव परेको देखिन्छ। ल ल बा उ, अब उ भनेको सिकाइ उद्देश्यपूर्ण हुन्छ। सिकाइ कस्तो हुन्छ? सिकाइ उद्देश्यपूर्ण हुन्छ। सिकाइ उद्देश्यपूर्ण हुन्छ भनेको मान्छेले सिक्ने भनेको केही न केही उद्देश्यमा केन्द्रित हुन्छ है।
उद्देश्यले सिकाइलाई मार्गदर्शन प्रदान गर्छ। ठिक छ। ल, सिकाइ उद्देश्य केन्द्रित हुन्छ। निश्चित उद्देश्य लियो भने मात्र सिकाइ हुन्छ। के अरे उद्देश्यले सिकाइलाई उचित पथ प्रदर्शन गर्दछ। बाउ जिएसी, जी भनेको जीवन पर्यन्त प्रक्रिया हो, लेख्नु होला। 3 नम्बरमा सिकाइ जीवन पर्यन्त प्रक्रिया हो। ल, सिकाइ जन्मदेखि मृत्युसम्म निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यो कोक्रोबाट सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ। मानिसले जीवनभर कुनै न कुनै प्रक्रियाबाट सिकि नै रहेको हुन्छ। अब ए भनेको एक सक्रिय प्रक्रिया हो यो है। सक्रिय प्रक्रिया भनेको तपाईँ जति सक्रिय हुनुहुन्छ नि त्यति बढी सिकाइ हुन्छ है त। सिकाइ एक सक्रिय प्रक्रिया हो। सिकारु जति सक्रिय रहन्छ त्यति नै धेरै मात्रामा सिकाइ प्रभावकारी हुन्छ। सिक्नका लागि यदि सिकारु सक्रिय भएन भने सिकाइ सम्भव हुँदैन। त्यही भएर यो सक्रिय प्रक्रिया हो। 5 नम्बरमा बाउ जिएसी, सी भनेको यो कस्तो त भन्दा सिकाइ एउटा आवश्यक र सर्वव्यापी प्रक्रिया हो। सिकाइ आवश्यक र सर्वव्यापी। ल, सिकाइ हरेक व्यक्तिलाई आफ्नो सफल जीवनयापनका लागि नभई नहुने अति आवश्यक प्रक्रिया हो। संसारका सबै व्यक्तिलाई अथवा मानिसलाई समाजमा समायोजन भई सहज जीवन यापन गर्न सिकाइले महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा यो अत्यन्तै यो सर्वव्यापी प्रक्रिया हो भनेर यति लेख्न सक्नुहुन्छ है। यसरी सिकाइ एउटा सक्रिय जीवन पर्यन्त निरन्तर हैन सर्वव्यापी प्रक्रिया हो। प्रश्न नम्बर 7, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त परिभाषा दिँदै, सिद्धान्तको परिभाषा दिँदै यसका विशेषताहरू उल्लेख गर्नुहोस्। ल, यो 10 नम्बरमा आयो। अब यो शास्त्रीय भनेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेको साथीहरू यो यसले के गर्न मद्दत गर्छ भन्दा आदतहरू बानीहरू निर्माण गर्नका लागि मद्दत गर्छ। त्यही भएर लेख्छौँ। पहिला हामी के लेख्छौँ ल भन्नुहोस्। प्रश्न नम्बर कतिको 7 को उत्तर शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको सार प्राणीमा आदत एवं बानी निर्माणको आधार। ल, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको परिचय। ल, यो सूत्र लेख्नु होला। सास गयो आइपीको है 1904वटा कुकुर देख्दा भनेर हामीले सम्झिन्छौँ। यो आइपीको सास गयो 1904वटा कुकुर देख्दा भनेर भन्ने। यहाँ सास भनेको शास्त्रीय सम्बन्धन, आइपी भनेको इभान प्याभलभ हो, कुकुर भनेको कुकुरमाथि हो, 1904 भनेको 1904मा हो। यसरी याद गर्ने। ल लेख्नु होला, प्राणीले कसरी सिक्छ सिक्दछ भन्ने सन्दर्भमा आइपी कहाँका थिए? रसियाका, रसियन मनोवैज्ञानिक है, आई प्याभलभ है। आई प्याभलभले सन् 1904मा के माथि? कुकुरमाथि प्रयोग गरेर यसैको आधारमा अथवा प्राप्त नतिजाको आधारमा निकालेको निष्कर्ष है त, निकालेको निष्कर्षलाई शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्ने गरिन्छ। यस सिद्धान्त अनुसार उद्दीपक भनेको उत्तेजना है र प्रतिक्रिया बीच सहसम्बन्ध स्थापना गरी अस्वाभाविक उद्दीपकबाट पनि स्वाभाविक प्रतिक्रिया प्राप्त गर्न सक्नु सिकाइ हो। ल हेर्नुहोस्, यति कुरा तपाईँले परिचयमा लेख्ने। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका विशेषताहरू एउटा सूत्र लेख्नुहोस्। साबीको बिहा भयो भन्ने क्या, साबी भनेको सावित्री है, साबीको बिहा। ल, साबाट उत्तेजनाको सामान्यकरण, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका विशेषताहरूलाई देहाए बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। अब एक नम्बरमा उत्तेजनाको सामान्यीकरण। अब यो उत्तेजनाको सामान्यीकरण भनेको कस्तो हो त भन्दा अभ्यस्त व्यवहारमा पनि भनेको प्राणीले सिकेको अभ्यस्त भएको उत्तेजनाको सट्टामा मिल्दोजुल्दो अर्को उत्तेजना प्रस्तुत गर्दा पनि प्राणीले उस्तै प्रतिक्रिया देखाउनु। लेख्नु होला, अभ्यस्त उत्तेजना सट्टामा मिल्दोजुल्दो अर्को उत्तेजना प्रस्तुत गर्दा पनि प्राणीले उस्तै प्रतिक्रिया देखाउनुलाई उत्तेजनाको सामान्यीकरण भनिन्छ। जस्तै त्यही सामान्य घन्टीको आवाजमा रियाल निकाल्ने कुकुरले त्यस्तै आवाज दिने विद्युतीय घन्टी बजाउँदा पनि रियाल निकाल्नु। सामान्य घन्टी बजाउँदा रियाल निकाल्ने कुकुरले विद्युतीय घन्टी पनि बजाउँदा पनि रियाल निकाल्यो भने त्यहाँ उत्तेजनाको सामान्यीकरण भयो। दुई नम्बरमा सामान्यीकरण, बीबाट विभेदीकरण। उत्तेजनाको विभेदीकरण, दुईवटा उस्ता उस्तै उत्तेजनाहरू बीच फरक छुट्याएर सोही अनुसार फरक फरक व्यवहार देखाउनु उत्तेजनाको विभेदीकरण हो। जस्तै खानासँगै बजाउने घन्टी बाहेक अन्य आवाजमा प्रतिक्रिया नदेखाउनु। उसले के गर्यो त भन्दा विभेदीकरण गर्यो, चिन्यो, फरक छुट्यायो, अनि त्यसपछि उसले व्यवहार देखाएन। यो के हो त? उत्तेजनाको विभेदीकरण हो। अब 3 नम्बरमा विलोप वा शून्य। ल, उत्तेजना विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनु विलोप वा शून्यको अवस्था हो। यदि बारम्बार घन्टी बजाउने तर मासु नदिने हो भने कुकुरले रियाल काट्न अथवा रियाल निकाल्न छाड्छ।
यसलाई नै उत्तेजनाको विभेदीकरण भनिन्छ। 4 नम्बरमा लेख्नुहोला आकस्मिक प्राप्ति। ल, विलोप भएको लामो समय पश्चात पनि है उत्तेजनाको पहिचान गरी पुनः प्रतिक्रिया देखाउनु आकस्मिक प्राप्ति हो है त। यो के हो त? आकस्मिक प्राप्ति हो। प्याभलभको प्रयोगमा जस्तै विलोप भएको है त, केही समय पश्चात पुनः घन्टी र खाना अथवा मासु सँगै प्रस्तुत गर्दा कुकुरले र्याल निकाल्नु आकस्मिक प्राप्ति हो। हेर्नुहोस् त, अब लास्टमा लेख्नुहोला यसरी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका है त उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको विभेदीकरण है, उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको विभेदीकरण, विलोप र आकस्मिक प्राप्ति जस्ता विशेषताहरु रहेको पाइन्छ। ल भन्दै thank you.